तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
2081 साल मङ्सिर 22 गते शनिबारका दिन 9 बजेर 28 मिनट पछाडि, यो बिहानको समय 9 बजेर 28 मिनट पछाडि दुई पुष्कर योग निर्माण हुँदैछ। तिथि, बार र नक्षत्रको संयोग दुई पुष्कर योग निर्माण हुँदैछ। यो दुई पुष्कर योगको बेला गरिएको कर्मको फल दुई गुणा हुन जान्छ। नकारात्मक कर्म गरे नकारात्मकै फल, सकारात्मक कर्म गरे सकारात्मकै फल। त्यो कारणबाट हामीले गर्ने कर्म सकारात्मक हुनु पर्यो, माता लक्ष्मीको कृपा प्राप्ति हुनु पर्यो। त्यो कारणबाट म बताउँदैछु, यो दिनमा शुद्धिकरणमा रही हामीले यस्तो कर्म गर्न सक्यौँ भने यो अद्भुत संयोगको फाइदा उठाउन सक्छौँ मित्र। त्यसै पनि शनिको बार शनिबार छ र गोचरसँगै हेर्ने हो भने शनि र चन्द्रमाको विष योग निर्माण भइरहेको छ। यो दिनमा विष योगमा मनका समस्याहरू, एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरूले तपाईको राशिलाई, विशेष त तपाई व्यक्तिगत रूपमा तपाईलाई सताउन सक्छ। यस्तो चिजबाट मुक्ति प्राप्तिका लागि साथै माता लक्ष्मीको कृपा प्राप्तिका लागि यो दुई पुष्कर योगको समयमा हामीले केही कर्म गर्न सक्छौँ। शनिबारको दिन परेको छ, अझ शुभ हुन जान्छ मित्र। बिहान ब्रह्म मुहूर्तमा उठेर आफ्ना नित्य कर्महरू सक्नुहोस्, बुझ्नु होला है, आफ्ना नित्य कर्महरू सक्नुहोस्। जुन घरको पूजापाठ छ, सूर्यलाई अर्घ छ, अथवा तपाईँ शनिको साढे साती अढैयाले पीडित हुनुहुन्छ, पिपलमा जल दिइरहनु भएको छ, एकदम ठिक, तपाईँले यी कर्महरू गर्नुहोस्। भुस्या कुकुरहरूलाई भोजन गराउने यी कर्महरू गर्नुहोस्, शनिदेवको मन्दिर जाने, यी सबै कर्म सकेपछि जब 9 बजेर 28 मिनट पश्चात दुई पुष्कर योगको सृजना हुन्छ, तत्पश्चात तपाईँले गर्नुपर्ने काम अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो दिनमा के गर्ने त भन्दा पूजा कोठामा आउनुहोस्, पूजा कोठामा आउनुहोस्, माता लक्ष्मीका लागि एउटा घिउको दियो बालिदिनुहोस् र एउटा पानको पात होस् तपाईँसँग है। यो जाडो मौसममा पानको पात हरियो पाउन त अलिकति गाह्रो हुन्छ, तर पनि तपाईँले खोज्नुभयो भने अवश्य पनि भेटिन्छ। एउटा अथवा दुईटा, सम्भव भएसम्म दुईटा, होइन भने एउटा पानको पात लिएर आउनुहोस्, पूजा कोठामा राख्नुहोस्। त्यो पानको पातमाथि कपुर राख्नुहोस्, दुई टिक्का कपुर राख्नुहोस्। कपुरको जुन टिक्का, धुलो कपुर भए दुई चिम्टी राख्नुहोस्, धुलो कपुर छैन भने टिक्का कपुर राख्नुहोस् दुईवटा, ल्वाङ राख्नुहोस् दुईवटा, अलैँची छ भने एउटा अलैँची राख्नुहोस्, अलैँची छैन भने सुकमेल राख्नुहोस् दुईवटा र थोरै गाईको शुद्ध घिउ राख्नुहोस् र त्यहीँ नै अग्नि प्रज्वलित गरिदिनुहोस्। त्यो पानको पातमाथि ती सामानहरूको समीकरण निर्माण गर्नुभएको छ र त्यहाँ तपाईँले अग्नि प्रज्वलित गर्नुभएको छ। बल्छ, बलेर खरानी हुन्छ मित्र। त्यो खरानी तिलकका रूपमा प्रयोग गर्ने। माता लक्ष्मीको सामुन्नेमा हुनुहुन्छ, भगवान गणेश ती हुनुहुन्छ, पाञ्चायन देवी देवता ती हुनुहुन्छ। तपाईँले यो कर्म गर्नुभयो मित्र। र जब तिलक यदि बनेन भने फेरि घिउ थप्नुहोस् र फेरि पनि बाल्नुहोस् है। जति पटकसम्म त्यो खरानी हुँदैन, त्यो भस्म हुँदैन, तबसम्म प्रयोग गर्नुहोस्। यो दुई पुष्कर योग परिरहेको बेलामा तपाईँ यो कर्म गर्दै हुनुहुन्छ र त्यो भस्मलाई सर्वप्रथम गणेश भगवानलाई तिलकका रूपमा लगाइदिनुहोस्, माता लक्ष्मीलाई तिलकका रूपमा लगाइदिनुहोस् र स्वयं आफूले पनि कण्ठमा, निधारमा र नाभिमा लगाउनुहोस्, परिवारका सदस्यलाई पनि लगाइदिनुहोस् र एउटा मन्त्र माता लक्ष्मीको अगाडि बसेर, कमलगट्टाको माला छ भने उत्तम, शङ्खको माला छ भने उत्तम, स्फटिकको माला छ भने उत्तम, अथवा वैजयन्तीको माला छ भने उत्तम, अरू केही छैन भने पनि क्रिस्टलको माला हुँदा पनि हुन्छ, त्यो पनि भएन भने रुद्राक्षको मालाले, 108 दाना भएको रुद्राक्षको मालाले ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः यो मन्त्र 3 माला अवश्य पनि जप्नुहोस्। यसो गर्नुहुन्छ भने अवश्य पनि माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ मित्र। यो दुई पुष्कर योग परिरहेको छ, कहिलेकाहीँ त्रिपुष्कर योग पनि परिरहेको हुन्छ। यो विशेष त दुई पुष्कर योग हो, शनिबारको दिन छ, ग्रह गोचरीय हिसाबमा 20 योग निर्माण भइरहेको छ। यो समयमा माता लक्ष्मीको कृपा प्राप्तिका लागि तपाईले यो कर्म गर्नुहुन्छ भने अवश्य पनि माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ। दुई पुष्कर योग भनेकै यस्तो योग हो कि जे गरिन्छ दुई गुणा फल प्राप्ति हुन्छ। यदि नकारात्मक काम गर्नुहुन्छ भने नकारात्मकै फल दुई गुणा, सकारात्मक फल प्राप्तिका काम गरिन्छ भने सकारात्मक फलै दुई गुणा। हामी के गर्दैछौँ त भन्दा माता लक्ष्मीको प्रसन्नता हेतु कर्म गर्दैछौँ, सकारात्मक कर्म गर्दैछौँ। माता लक्ष्मी धनकी देवी, वैभव ऐश्वर्यकी देवी भने अवश्य पनि दुई गुणा प्राप्ति हुन्छ धन सम्पत्ति वैभव ऐश्वर्य। यदि तपाईको अभिष्ट धन सम्पत्ति वैभव ऐश्वर्य हो भने अवश्य पनि गर्नुहोस्, किनभने यस्तो समय यस्तो मौका हरेक समय आउँदैन, कुनै कुनै बेला आउने हो। त्यही भएर तिथि मिति अनुसार यस्तो संयोग कहिले पर्छ मैले तपाईँलाई जानकारी बार बार दिइरहेको हुन्छु। आज दुई पुष्कर योगको विषयमा बताएको छु भने यसै गरी त्रिपुष्कर योग आउँदा मैले त्रिपुष्कर योगको विषयमा पनि तपाईँलाई बताइरहेको हुन्छु। पञ्चक आउँदा पञ्चकको समयमा के गर्नुहुन्छ के गर्नु हुँदैन ती भिडियोहरू पनि तपाईँसँग छन् नै। भिडियोमा विशेष त तपाईँले रुद्राक्ष टिभीमा गएर हेर्नुभयो भने अरू भिडियोहरू पनि प्राप्त गर्नुहुन्छ। त्यो भएर समय सन्दर्भका विषय वस्तुहरू मैले तपाईँका लागि ल्याइरहेको हुन्छु। सही समयमा सही कर्म गर्न सकियो भने अवश्य पनि फल प्राप्ति हुन्छ। गलत समयमा सही कर्म गर्दा पनि फल प्राप्ति नभएको महसुस हामीलाई भइरहेको हुन्छ। जीवनमा सङ्घर्ष धेरै गरियो, अप्ठ्यारा सारा गाह्रा बाटाहरू पाटाहरू धेरै सिसोल चाहिँ अगाडि बढियो, जीवनमा उन्नति भएन, प्रगति भएन, यही सोच हाम्रो छ मित्र, बुझ्नु होला है। त्यो कारणबाट पनि यो समयको सदुपयोग गरौँ ताकि त्यस्ता गुनासाहरू जीवनमा नरहन्, उन्नति होस्, प्रगति होस्, सुख र समृद्धि होस्, माता लक्ष्मीको कृपा बर्सिरहोस्। यसका लागि विशेष प्रस्तुति आज मैले तपाईमाझ राखेको छु मित्र। विश्वको कुनै पनि कुनाबाट हेर्दै हुनुहुन्छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागिरहेको छ, कसरी देखाउने, माध्यम के हो भन्ने लागिरहेको छ भने हेर्नुहोस् त स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट। यदि काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट जोडिन सक्नुहुन्छ। अनलाइन अर्थात् भाइबरको माध्यमबाट, वाट्सएपको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। काठमाडौँको आसपासमा हुनुहुन्छ भने त अवश्य पनि कार्यालय आउन सक्नुहुन्छ, समय लिएर फोन गरेर कार्यालय आउन सक्नुहुन्छ, अवश्य पनि हेर्न मिलिहाल्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य पनि हेरिनेछ मित्र। यस्तै विविध विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।